Okay, let's start. Mean deviation आजको टपिक हाम्रो रहेको छ। Mean deviation दुईटा हेल्पले पढ्नु छ। Mean deviation एक, mean deviation from mean र अर्को mean deviation from median. Mean deviation from mean र mean deviation from median गरेर हामीले यति कुरा पाउनु छ। अब डाटा पनि हाम्रो दुईटा छ, जस्तै कि mean deviation from mean को पनि individual data,
Good morning sir.
Good morning, अर्को डिस्क्रिट डाटा, यसको पनि इन्डिभिजुअल र अर्को डिस्क्रिट। तो यसरी हामी चार किसिमको बारेमा पढ्छौँ, four types of mean deviation है। सो मैले चारवटा इक्जाम्पल पनि दिनुपर्छ मिन डेभिएसनको। सो फर्स्ट इक्जाम्पल हामी लिन्छौँ अब मिन डेभिएसन कसको त, फ्रम मिन इन्डिभिजुअल डाटाको। के फर्स्ट इक्जाम्पल म एक्सर्साइजबाट नै लिन्छु। यो रहेको छ हाम्रो पेज नम्बर 299, एक्सर्साइज 3 भनेर छ, जसको म 1 को ए नम्बर नै लिन्छु। डाटा रहेको छ 5, 7, 10, 12, 16 र भनेको छ यसमा फाइन्ड मिन डेभिएसनलाई हामी एमडी डिनोट गर्छौँ, capital M dot capital D dot, भने मेडियनलाई क्यापिटल एम र स्मल डी डटले डिनोट गर्छौँ, median MD dot, यो M dot D dot. So find mean deviation from mean. Mean deviation from mean हाम्रो कसको कुन डाटा भयो? यो इन्डिभिजुअल डाटा भयो, इन्डिभिजुअल डाटाको लागि। ओके, कसरी फाइन्ड गर्ने? So there is a method to find it. सबैभन्दा फर्स्टमा हामीसँग दिएको जुन डाटा छ, डाटाले लेखिदियो 5, 7, 10, 12 र 16। एरेन्ज गरेर लेख्यो भने झन् राम्रो, एरेन्ज गरिदिने। सबभन्दा सानो नम्बर 5, 7, 10, 12 अलरेडी यो एरेन्जै छ, एसेन्डिङ अर्डरमा एरेन्ज छ। हाम्रो number of terms कति त? 1, 2, 3, 4, 5वटा छ। नम्बर अफ टर्म्स 5वटा। हामीले के निकाल्नु पर्ने? मिन डेभिएसन फ्रम मिन। यहाँ मिन आएको छ, सो मिन निकाल्नु पर्यो। फाइन्ड it's mean. यसको मिन निकाल्नको लागि mean is denoted by this one, x बारले denote गर्छौँ र मिनको फर्मुला के? समेसन एक्स बाई एन, हैन? समेसन एक्समा 5 + 7 + 10 + 12 + 16 सबलाई जोड, एन भनेको 5 ले डिभाइड गर्नु, कति आउँछ होला? 20, 40, 50 बाई 5 आयो भनेको 10 आयो। न मिन is 10। Mean 10 आइसकेपछि अब हामी निकाल्छौँ मिन डेभिएसन। यसको लागि हामीले एक्सबाट एक्स बार घटाउने, एक्सबाट एक्स बार घटाउनु छ। सो पहिला एक्स लेखिदेऊ, यो एक्स भनेर। अनि एक्समा हाम्रो के के छ यहाँ? एक्समा पहिला सबभन्दा फर्स्टमा 5, त्यसपछि 7, त्यसपछि 10, त्यसपछि 12 र त्यसपछि 16। ओके, अब हामीले के निकाल्ने भने एक्सबाट एक्स बार घटाउने, एक्सबाट मिनलाई घटाउने र त्यसको मोडुलस पनि गरिदिने। मोडुलस पनि जस्तै कि एक्सको ठाउँमा हाम्रो कति छ? 5 रहेको छ। 5बाट कति घटाउनु पर्यो? मिन हाम्रो 10 छ। 5बाट 10 घटायो भने -5 आउँछ र -5 को मोडुलस गर्छु भने त्यो 5 नै भइहाल्छ। अर्को छ फेरि एक्सको ठाउँमा 7, 7बाट यो मिन घटाउनु, 7बाट 10 घटायो भने -3, -3को मोडुलस गऱ्यो भने 3 भइहाल्छ। 10 छ यहाँ, 10बाट 10 घटाइदियो भने 0, 12बाट 10 घटायो भने 2 र 16बाट 10 घटायो भने 6 आउँछ। Summation of x minus x bar, यसलाई एड गरेर यहाँ लेखौँ। समेसन अफ यो मोडुलस x minus x बारको समेसन, यो समेसन भनेको सबलाई जोडिदिउँ, 5 3 8, 2 10 र 6 16, 16 आयो हाम्रो। ओके, यति गरिसकेपछि अब फाइनल क्यालकुलेसन अलिकति गर्नु छ। क्यालकुलेसन कसरी गर्ने भने अब नाउ अब मिन डेभिएसन निकाल्नु छ। मिन डेभिएसन केबाट त? मिनबाट। मिन डेभिएसन मिनबाट फर्मुला के लगाउने? So this one summation x minus x bar divided by n। यही कुरा जे लास्टमा हाम्रो आयो summation x minus x bar आयो बाई n गरेर लगाउने। जसको ठाउँमा 16 बाई n को भ्यालु कति निकालेको छौँ हामी अगाडि नै, नम्बर अफ टर्म्स 5 छ, 16 बाई 5 5 15 3.2 आयो। यो नै हाम्रो मिन डेभिएसन भयो। ओके, अब यसको कोएफिसिएन्ट पनि निकाल्नु छ। यसमा एउटा अझ आउँछ कोएफिसिएन्ट भनेर, कोएफिसिएन्टको एउटा सानो फर्मुला छ, म यो पोर्सनलाई मेटाइदिइरहेको छु। यसमा एउटा अझ थप्नुपर्छ हाम्रो, त्यो फर्मुला के भने कोएफिसिएन्ट अफ मिन डेभिएसन, त्यो पनि केबाट त? मिनबाट छ। Coefficient of mean deviation from mean. So यसको फर्मुला हुन्छ हाम्रो मिन डेभिएसन, मिन डेभिएसनलाई मिनले डिभाइड गर्ने। मिन डेभिएसन जति आएको हुन्छ त्यसलाई मिनले डिभाइड गर्ने। मिन डेभिएसन हाम्रो कति आयो त? 3/2, त्यसलाई मिनले डिभाइड गरेर हाम्रो मिन कति निकालेका छौँ? 10, 3.2लाई 10ले डिभाइड गर्ने, यो आउँछ हाम्रो 0.3। मिन डेभिएसन भनेको 0. Coefficient of mean deviation भनेको 0.32 आउँछ। ओके, सानो प्रोसेस छ यसको एउटा, मिन निकाल्ने, डाटा बनाउने, त्यसपछि क्यालकुलेसन गर्ने। ओके, त्यस्तै अझ म यसमा इक्जाम्पल्सहरू अझ दिइरहेको छु। Mean deviation from mean of individual गरेँ मैले डाटालाई। सेम यही क्वेसनमा म मेडियन गरिदिइरहेको छु। मिन डेभिएसन फ्रम मेडियन भयो भने के गर्ने? ओके, सेम यही क्वेसनको मेडियनबाट हेर। इक्जाम्पलमा हामीसँग डाटा रहेको छ 5, 7, 10, 12 र 16। मेडियन निकाल्छौँ भने 10 हुन्छ है। यो अहिले छोडिदिउँ, सेम एन्सर आउँछ फेरि। यो 1 नम्बरको भयो, सेकेन्ड नम्बरमा छ। अब 2 नम्बरमा find the mean deviation and its coefficient about the median. यसको इक्जाम्पल हेरौँ। हाम्रो मेडियनबाट निकाल्नु पर्ने छ। हामीसँग डाटा अलरेडी एसेन्डिङ अर्डरमा छैन, 40, 60, 44, 54 र 62। सबभन्दा फर्स्टमा हामी के गर्छौँ? एरेन्ज गरिदिन्छौँ। Arranging the data in ascending order. In ascending order. So ascending order मा चाहिँ एरेन्ज गर्यो भने सबभन्दा सानो कुन भयो त? 40, 44, 54, 60 र 62। जसमा नम्बर अफ टर्म्सको कुरा गर्छौँ भने नम्बर अफ टर्म्स 1, 2, 3, 4, 5वटा छ। Number of terms is denoted by n, n को भ्यालु 5 आयो। हाम्रो क्यालकुलेसन के गर्नु छ भने क्यालकुलेट गर्नु छ mean deviation from median. Mean deviation from median calculation छ। सो हामी के निकाल्नु पर्यो? पहिला मेडियन फाइन्ड गर्नु पर्यो। So let's find median. Median find गर्नुभन्दा अगाडि हामी के निकाल्छौँ? Position for median. मेडियनको पोजिसन निकाल्छौँ। सो फर्मुला के थियो मेडियनको position? 2/4 n plus 1 th term. 2/4, n को ठाउँमा 5 छ, 5 प्लस 1 भनेको 6 भइहाल्छ। सो यो टूको टेबलमा 1/2 र 5 प्लस 1 6 भनेपछि थर्ड टर्म आयो। थर्ड टर्म आयो भने देयरफोर मेडियनलाई हामी एमडी यसै डिनोट गर्छौँ। मेडियन थर्ड टर्म भनेको कति त? 1, 2, 3। थर्ड टर्ममा हाम्रो 54 छ। So the median is 54। Median आइसकेपछि है, मेडियन आइसकेपछि अब हामी के गर्छौँ त? अब डाटा बनाउँछौँ। डाटामा पहिला एक्स लेख्छौँ। एक्सको टर्ममा कति छ हाम्रो? यहाँ यसरी एरेन्ज गरेर लेखौँ। फर्स्टमा 40, 44, 54, 60 र 62 एक्स भयो। अब एक्सबाट कति के घटाउनु पर्यो? मेडियन घटाउने र मोडुलस पनि घटाइदिने। एक्सबाट मेडियन घटाउने र मोडुलस पनि गर्ने। हाम्रो एक्स भनेको 40 र मेडियनको भ्यालु हेर्न सक्छौँ। यहाँ कति निकालेको छौँ? मेडियन 54 निकालेका छौँ। सो 40बाट 54। यदि क्यालकुलेसनमा गाह्रो लाग्छ भने एकचोटि मेडियनको भ्यालु एक ठाउँ लेखिदियो। मेडियन र मेडियन बिचमा एउटा मात्रै लेख्ने, 54 बिचमा लेखिदिने र एक्सबाट अब यसरी मेडियन घटाउने र मोडुलस गर्ने। सो अब 40बाट 54 घटायो भने कति? -14 आउँछ। -14लाई मोडुलस गरिदिन्छ भने 14 भइहाल्छ। 44बाट 54 घटायो भने -10, मोडुलस गऱ्यो भने 10 हुन्छ। 54बाट 54 घटायो भने 0, 60बाट 54 घटायो भने 6 र 62बाट 54 घटायो भने कति आउँछ? 54, 6, 2, 8, यति आउँछ। अब यसलाई जोड, summation of modulus x minus median को भ्यालु कति आउँछ? फेरि 14, 6, 20, 10, 30 र 8, 38, 38 आइरहेको छ हाम्रो यसको भ्यालु। अब नाउ अब यहाँ क्यालकुलेसनको पालो। मिन डेभिएसन केबाट त? मेडियनबाट। मिन डेभिएसन फ्रम मेडियन को फर्मुला के? Summation x minus median by n गरिदिन्छ, जसमा x को भ्यालु 38 र n को भ्यालु 5, नम्बर अफ टर्म्स हाम्रो 5 छ। 38लाई 5ले डिभाइड गऱ्यो भने 5 7 जा 35 र 3 बाँकी, 3 0 35, 7.6 आयो। र यसको कोफिसिएन्ट निकाल्यो भने कोफिसिएन्ट अफ मिन डेभिएसन, त्यो पनि हाम्रो मेडियनबाट। फर्मुला के? मिन डेभिएसनलाई मेडियनले डिभाइड गर्ने, मिन डेभिएसनलाई मेडियनले डिभाइड गर्ने। So the mean deviation is how much? हेर्न सक्छौँ, मिन डेभिएसन हाम्रो 7.6 र मेडियन कति निकालेका छौँ? 54। 7.6लाई 54ले डिभाइड गर्नु अनि यहाँ एन्सर लेखिदियो। ओके, यो त हाम्रो इन्डिभिजुअल डाटाको
सर।
यस।
त्यो 60, 54बाट 40बाट 54 गयो त माइनसमा हुँदैन यसमा?
मोडुलस छ नि, हाम्रो मोडुलस पनि छ।
मोडुलर भनेको?
मोडुलस पढेको छैन त्यो होला। यो साइनले के गर्छ भने कुनै पनि भ्यालु यदि नेगेटिभ आउँछ भने त्यसलाई पोजिटिभ बनाइदिन्छ।
मोडुलसको कामै त्यही हो। यदि मोडुलस -5 छ भने त्यो +5 भइहाल्छ। यदि मोडुलसको भित्र छ भने त्यो +5 भइहाल्छ।
ए,
त्यसलाई मोडुलस भनिन्छ, एब्सोल्युट भ्यालु भनिन्छ। अनलाइनमा पढेको होला पहिला पनि।
Yes sir.
अझ केही सोध्नु छ यसमा सेकेन्ड नम्बर इक्जाम्पलमा? चेक, हाम्रो मैले स्क्रिनसट लिएर पठाइदिएको छु। अर्को अब 3 नम्बरमा छ हाम्रो क्वेसन नम्बर 3 मा फाइन्ड गर्नुपर्ने मिन डेभिएसन फ्रम मिन है। Mean deviation from mean 1 नम्बरमा पनि त्यही थियो, मिन डेभिएसन फ्रम मिन, तर यहाँ छ हाम्रो डिस्क्रिट सिरिजको, अगाडि थियो इन्डिभिजुअल सिरिजको। सो यसको सल्युसन हेरौँ। हामीसँग दिएको छ एक्स र एस भनेर। एक्समा दिएको छ 6, 12, 18, 24, 30 र 36 भने फ्रिक्वेन्सी दिएको छ यसको 5, 4, 11, 6, 4 र 6। अब मिनको लागि के चाहिन्छ? हामीसँग यहाँ मिन दिएको छ, मिनको लागि एफएक्स चाहियो। एफएक्स 6 5 जा 30, 12 4 जा 45, यो 180 र 18 98, 24 को 6, 6 चौको 24 को 4, 144, 3 चौको 12, 120, 26 को 6, 3। फ्रिक्वेन्सीलाई जोड दियो भने एन आइहाल्छ हैन। एन भनेको फ्रिक्वेन्सीलाई जोड्यो भने एन आउँछ र यसलाई जोड्यो भने समेसन एफएक्स आउँछ। सो यो दुईटा निकाल्नु पर्यो। 5 4 9 11, 11 9 20, 10 30 र 6 36, एनको भ्यालु 36। क्यालकुलेटर चलाउने है कोही? सत्येन्द्र
Yes sir.
Calculator चलाऊ,
ठिक छ सर।
जोडेर समेसन एफएक्स निकाल्नु कति आइरहेको छ।
30 48 1 98।
निकालिसकेपछि अब मिन आउँछ, मिनको भ्यालु यहाँ इन्सर्ट गर्ने र एक्सबाट फेरि मिन घटाउने।
सर, त्यो 198 पछि कति छ?
यस 144
120।
216
756 सर।
756 आयो। अब यो गरिसकेपछि हामी नाउ अब मिन निकाल्छौँ। फर्मुला के? Summation fx by n. Summation fx को भ्यालु 756 लाई n को भ्यालु 36 ले डिभाइड गरौँ।
23.625, 32 हो सर।
36।
ए, 36, 36।
766 by 36।
756 by 36, 21 sir.
21।
Yes sir.
यहाँ मिनको ठाउँमा भयो, बिचमा यसो 21 राखिदिने, 21। अब यहाँ एक्सबाट घटाउनु छ है, एक्सबाट 20लाई घटाउनु छ। एक्सबाट 21 घटायो भने 15 माइनस 15को कम 10, 12बाट 21 घटाउनु, 9, माइनस 9 आउँछ। अर्को 21 माइनस 3, 5, 3 आउँछ। 24बाट 21, 21 र 3 24, 30बाट 21 घटायो भने 9 र 36बाट 21 घटायो भने के। अब यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने, यो र यो मैले मल्टिप्लाई गरेर यहाँ लेखिएको छ है। क्यालकुलेटर अन राख्ने सकिन्छ। 5 र 4 मल्टिप्लाई गऱ्यो भने 75 हुन्छ।
हजुर सर।
क्यालकुलेटर अनै राख। 4 र 9 36, 11 र 3 11 3 जा 33, 6 3 जा 18, 4 9 जा 36, 15 6 जा 90।
अन।
यो सबलाई जोड त अब।
15 जोड्दैछु सर। कति कति छ सर?
75, 36, 33,
75, 33,
18,
18,
36 र 19।
36 र 19।
90।
217।
270।
एकछिन सर।
होइन होला, 6 5 11।
90, 51 सर, 268, 268 हुन्छ सर।
2 8 8 होला।
सर, 268, 288 होइन।
268।
Yes sir.
288 होला, राम्ररी जोड्यो।
75 प्लस 36 प्लस
अब निकाल्ने मिन डेभिएसन। मिन डेभिएसनको फर्मुला यही समेसन
38 प्लस 90 प्लस 18।
लाई एनको भ्यालु कति निकालेका छौँ? 36ले डिभाइड गरौँ है। यसको कोएफिसिएन्ट
75 36,
मिन डेभिएसन,
सर, 75 36 33 90 38 18, ठिक छ? 290। 75 36 33 38 18 90।
33 हो।
33, 75 36 33 38 90 18।
यतिमै हुन्छ। अर्को हेर्नु, अर्को क्यालकुलेसन त्यो डिभाइड गर, एन्सर आउँछ।
गजब सर। 288 बाई 36।
वाट्सएपमा हेर।
सर, 8 एन्सर आउँछ तपाईँको हिसाबले। Mean deviation 8।
एकचोटि वाट्सएपमा चेक गर त। त्यो त मैले तिमीलाई डिजिटहरूकै हेरिरहेको होला।
74 36 33 18 36।
क्यालकुलेसन हेर त, क्यालकुलेसन बुझिन्छ?
सर, त्यो मिन डेभिएसनको 8 आइरहेछ।
8। अनि कोएफिसिएन्ट?
मिन डेभिएसन बाई एक्स के हुन्छ सर? 21।
8 बाई मिन भनेको
8 by 21 sir, 0.38।
0 point
8 by 21 हो नि, 0.38। 38 लेखाउँदैन?
8। ल ठिक छ। मैले तिनवटा डाटा सो गरेँ है, तिनवटा, एउटा अझ बाँकी छ। Mean deviation from median of discrete data चारवटा भनेको थिएँ, जसमा तिनवटा भइसक्यो। हो, खुसी, खुसी गुप्ता।
Yes, sir.
बुझिन्छ यो?
Yes, sir.
Jyoti Goyal. Video on गरेर एकछिन, अहिले तिनवटा मात्रै रहन देऊ, भोलि कम्प्लिट गरी गराइदिन्छु। भिडियो अन गर सबैजना। त फास्ट, अलि फास्ट भिडियो अन गर्ने सबैजना। शीतल, रवि यादव। रवि, भिडियो अन गर।